एमालेको रणनीति के हो त? ऊ संसद पुनर्स्थापनाका निम्ति अदालत पनि जान्छ, अर्कोतिर चुनावका निम्ति दल दर्ता गरेर निर्वाचन आयोग पनि जान्छ, सडकमा भिडी पनि रहेको छ, के गर्दैछ एमाले?
एमाले पार्टी आन्दोलन मार्फत चुनावमा जाने रणनीति बनाएको देख्छु मैले। एमाले पार्टी आन्दोलन भन्ने, संसद पुनर्स्थापना भन्ने दुईटै मुद्दाहरू बोकेर हिँडेको देखिन्छ। बाहिरी आवरणमा संसद पुनर्स्थापना भन्ने, गुमेको सत्ताको पुनरागमन गर्न चाहने र भित्रभित्रै यही आन्दोलन मार्फत चुनावमा चाहने उसको रणनीतिक चाल हो। ऊ दर्ता भइसकेपछि के बुझ्नु पर्यो भने एमाले पार्टी चुनावबाट भाग्दैन। त्यो तयारीका निम्ति उसले गुमेको प्रतिष्ठालाई एकीकृत गर्न चाहन्छ। अधिवेशन पनि उसले तोकेको छ, केपी ओलीको नेतृत्वमा ऊ जान चाहन्छ। त्यसको चाहिँ प्रतिस्पर्धी अर्को ईश्वर पोखरेलले पनि उम्मेदवार दिनुभयो क्यारे। त्यसकारण उसले आफ्नो आन्तरिक लोकतन्त्रलाई सुदृढ गरेर पार्टीभित्र बहस पैरवी गरेर आम जनताका बिचमा संसद पुनर्स्थापनाको नाममा तल आफ्ना सङ्गठनहरूलाई तन्दुरुस्त बनाएर जाने उसको रणनीतिक चाल हो यो चुनावमा जाने।